नमस्ते, आज 11 गते बुधबारको भिडियो लिएर उपस्थित भएको छु। हिजो 44 पोइन्टले डिक्लाइन भयो। कतिले प्रफिट बुक गर्नुभयो, कतिले डराएर सेल गर्नुभयो। यदि तपाईँले प्रफिट बुक गर्नुभयो भने ठिक छ, सेक्टर स्विच गर्नलाई तपाईँले हिजो सेल गर्नु भने ठिक छ। तर यदि तपाईँ डराउनु भएको छ भने तपाईँ यो भिडियो पुरै कम्प्लिट गर्नुहोस्। तपाईँको डर छ, त्यो डर के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ मिनिमाइज हुन्छ। र हिजोको मार्केट तपाईँले हेर्ने भने किन घट्यो? हिजोको मार्केट भनेको चाहिँ हिजोकै भिडियो मैले तपाईँले के भनिदिएको छ भन्दाखेरि 14को आतङ्कको बारेमा तपाईँले भनिदिएको थिएँ। 14को आतङ्क भनेको चाहिँ तपाईँले इन्फ्लेसन 14% बढ्छ र ट्रेजरी बिलको इन्ट्रेस्ट रेट कति भयो भन्दाखेरि 14% भयो भने दुइटैको 14को आतङ्कले हिजो के लेभलमा के त भन्दाखेरि डिक्लाइन भयो। र हिजो डिक्लाइन भयो भने ब्रोकरले के गरिरहेछ, ठुला ब्रोकरले, र ठुला ब्रोकरले के गरेछ र इन्डिकेटर पार्टबाट हेर्दाखेरि के के देखिन्छ र आजको स्ट्राटेजी के गर्ने, आज हामी के गर्ने, बाई गर्ने या सेल गर्ने, यी यावत कुरा हामी के गर्छौँ भन्दाखेरि आज डिस्कसन गर्छौँ। सबैभन्दा सुरुमा म तपाईँलाई चार्ट प्याटर्न तपाईँले थाहा पाउनुपर्ने हुन्छ। किन भन्दाखेरि चार्ट प्याटर्न भनेको एकदमै के हो त भन्दाखेरि इम्पोर्टेन्ट पार्ट हो। म धेरै चार्ट प्याटर्न, 43वटा चार्ट प्याटर्न छ, त्यो मध्येमा तपाईँले म आज जम्मा दुई तिनवटा चार्ट प्याटर्न मात्रै भन्नेछु, दुईवटा चार्ट प्याटर्न मात्रै तपाईँले भन्नेछु। दुईवटा चार्ट प्याटर्न भनेको चाहिँ डबल बटम र डबल टप तपाईँले एकदमै इम्पोर्टेन्ट छ। यो दुईवटा चार्ट प्याटर्न भनेको चाहिँ ले मात्रै त पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि ट्रेड गर्न सक्नुहुन्छ र तपाईँको इमोसनले के गर्न सक्नुहुन्छ, कन्ट्रोल गर्न सक्नुहुन्छ। त्यसै गरी डबल बटममा तपाईँले माथिबाट झर्छ, माथिबाट यदि तल आयो, त्यसपछि अलिकति बढ्यो, त्यसपछि तल आयो, फेरि बढ्यो भनेपछि यो पोइन्ट भनेको के हुन्छ भन्दाखेरि रेसिस्टेन्स हुन्छ। कुनै पोइन्ट के हुन्छ सपोर्ट हुन्छ, कुनै पोइन्ट के हुन्छ रेसिस्टेन्स हुन्छ। अब यो डबल टप बन्यो भने यो भनेको पोइन्ट भनेको चाहिँ सपोर्ट भयो। यदि ब्रेकआउट भएर तल आयो भने एकचोटि रिटेस्ट गर्न माथि जान्छ। त्यो रिटेस्ट गर्न माथि गयो भने तपाईँहरू धेरै डराउनुहुन्छ। किन भन्दाखेरि हिजो अस्ति माथि हुँदाखेरि डराउनुहुन्छ, यो हुँदाखेरि डराउनुहुन्छ, यो भन्दाखेरि चाहिँ हौसिएर तपाईँले के गर्नुहुन्छ भने किन्नुहुन्छ एम ब्रेकआउट गर्दाखेरि चाहिँ। यस्तो स्ट्राटेजी के के गर्ने तपाईँले हेर्ने भने तपाईँले सिम्पली केमा आउनुहोस् भन्दाखेरि तपाईँले म चार्टमा आउनुहोस्, हाम्रो उसको चार्टमा। तपाईँले चार्टमा आउँदाखेरि दुई चारवटा पार्ट तपाईँले यहाँ चेन्ज गर्नुपर्ने हुन्छ। तपाईँले नर्मली के गर्नुहोस् भन्दाखेरि जबसम्म तपाईँले यहाँ रजिस्टर्ड गर्नुहुन्न, जस्तै कि मैले यहाँ रजिस्टर्ड गरिसकेको छ, तपाईँले यसरी नै के गर्नुहुन्छ भन्दाखेरि तपाईँले रजिस्टर्ड गर्नुहुन्न, यो पार्टमा तपाईँले रजिस्टर्ड गर्नुहोस्। यो पार्टमा रजिस्टर्ड गरेपछि गर्नुभएको छैन भने तपाईँले रजिस्टर्ड गर्नुहोस् फ्री, गर्नुभएको छैन भने तपाईँले रजिस्टर गर्नुहोस्। यो किन गरेको भने नि तपाईँले 5 मिनटको क्यान्डल हेर्न तपाईँले सजिलो हुन्छ। 5 मिनटको क्यान्डल तपाईँले अपडेट हुन्छ, नत्र भने हुँदैन, फ्री लाइभ हो तपाईँले। त्यसपछि सँगै तपाईँले फेरि के आउनुहोस् भन्दाखेरि यहाँ सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तपाईँले स्केलमा चेक गर्नुहोस्। स्केलमा क्लिक गरेपछि यो पार्टमा तपाईँले के गर्नुहोस् भन्दाखेरि यहाँ क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि तपाईँले यहाँ के हुन्छ, यो पोइन्टहरू आउँछन्। यो पोइन्ट हेर्दाखेरि सजिलो हुन्छ। तपाईँले यहीँ कुनै इन्डिकेटर लाउनु भयो भने, जस्तै कि बोलिङ्गर मैले लगाएँ भने बोलिङ्गरमा यो पोइन्ट कहाँ छ भन्ने तपाईँले हेर्न सक्नुहुन्छ। यो अप्पर ब्यान्डभन्दा माथि छ कि मिडल ब्यान्डभन्दा माथि छ कि केमा छ, यो पोइन्ट तपाईँले हेर्न सक्नुहुन्छ है। यसरी तपाईँले हेर्न सक्नुभयो। अब म अहिले आएर केमा आउँदैछु भन्दाखेरि डबल टप र डबल बटममा आएँ। जस्तै डबल टप र डबल बटममा आउँदाखेरि तपाईँले यहाँ आउनु भने तपाईँले बेटर तपाईँले के हुन्छ भन्दाखेरि तपाईँले हामीले हिजो अस्ति पनि के गरेको छ, यो ब्रेकआउट हामीले कुरेको हो। यो ब्रेकआउट किन भन्दाखेरि यो स्ट्रङ के थियो भन्दाखेरि रेजिस्टेन्स थियो। यो रेजिस्टेन्स ब्रेकआउट गर्दाखेरि के हुन्छ भन्दाखेरि यो डब्लु ब्रेकआउट हुन्छ। भनेपछि यही पोइन्टमा तपाईँले डब्लु हेर्नु भने यो भनेको डब्लु हो, डबल के अरे डबल बटम भयो। यसरी तल आयो, माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, अनि एकचोटि के गरेर रिट्रेस गर्न आयो नि त्यसपछि के गरेर चाहिँ माथि गएको छ। भनेपछि यहाँ पनि तपाईँले त्यही देख्नुहुन्छ। यहाँ पनि तपाईँले के देख्नुहुन्छ भन्दाखेरि अहिले यो माथिबाट तल आयो, त्यसपछि फेरि माथि गयो, अनि फेरि तल आयो, अनि जब ब्रेकआउट गर्यो अनि एकचोटि के गरेर रिट्रेस गर्न आयो। आजको भनेको चाहिँ यो क्यान्डलले के गर्न सक्नुपर्छ भन्दाखेरि छुट्याउन सक्नुपर्छ। यो भनेको डबल बटम भयो। डब्लु मात्रै घट्दा घट्दा गरेर डब्लु बन्छ, बढ्दा बढ्दा गरेर के भन्छ एम भन्छ। यो डबल प्याटर्न र डबल बटम डबल टप स्ट्राटेजीबाटै तपाईँले के गर्नुहुन्छ भन्दाखेरि ट्रेडिङ गर्नुहुन्छ। र जहिले पनि के गर्न आउँछ भन्दाखेरि रिट्रेस गर्न आउँछ। रिट्रेस गर्न आउँदाखेरि तपाईँले नडराउनुहोस्, आत्तिनु हुँदैन। भनेपछि यो भनेको के त भन्दाखेरि चार्ट प्याटर्नले तपाईँलाई भन्छ। अब यही ठाउँमा तपाईँले मैले इन्डिकेटर वाइज तपाईँले भने हिजो तपाईँहरू जो चाहिँ एकदमै डराइराख्नुपर्छ उहाँलाई को लागि मैले यो भिडियो बनाएको हो। किन भन्दाखेरि डर चाहिँ हुनु हुँदैन, किनभने ट्रेड गर्नुहुन्छ भने तपाईँले सर्टेन पोइन्टहरू हुन्छ, त्यो पोइन्टसम्म तपाईँले के गर्नु भने डराउनु पर्ने भएन। अब तपाईँले कुन पोइन्टमा डराउनु पर्ने भन्दाखेरि तपाईँले फिबोनाची तान्नुहोस्। जहिले पनि तपाईँले सपोर्ट रेजिस्टेन्स सबैभन्दा बेस्ट भनेको चाहिँ फिबोनाची भयो, एरियाबाट तपाईँले लिनुहोस्। अर्को भनेको पिभोट छ, ती यावत कुराहरू तपाईँले के गर्नुहोस् भने हेर्नुहोस्। अब सपोज यहाँदेखि यहाँ 15वटा क्यान्डल, जहिले पनि फिबोनाची तान्दाखेरि 15 क्यान्डल मिनिमम हुनुपर्छ, अनि मात्रै तपाईँले के आउँछ, एकुरेसी आउँछ। र 15 क्यान्डल छैन भने त्यसलाई के गर्नु भएन भन्दाखेरि त्यसको तपाईँले एकुरेसी तपाईँले चेक गर्न सक्नुहुन्न। अब यहाँदेखि यहाँसम्म हेर्ने भने यो 15 क्यान्डल कम्प्लिट भइसकेको छ। कतिवटा भइसकेको छ भन्दाखेरि यो 13 बार छ भनेपछि 15 मात्रै होइन, धेरै छ। तर यहाँदेखि यहाँ तपाईँले तान्नु भने यो 15 क्यान्डल थिएन, यहाँ कतिवटा क्यान्डल थियो भन्दाखेरि लगभग 7वटा क्यान्डल मात्रै थियो। भनेपछि यो बटम र यो टप लिन सक्नुहुन्न, तर यो बटम र यो टप तपाईँले लिन सक्नुहुन्छ। भनेपछि तपाईँले यदि यसरी तान्नुभयो, फिबोनाची यसरी तान्नुभयो भने यहाँदेखि यहाँ हेर्नुहोस्, यहाँदेखि यहाँ गइसकेपछि तपाईँले यो पार्टमा के गर्नु भन्दाखेरि जबसम्म यो ब्रेकआउट हुँदैन, जबसम्म यो रातो पोर्सन तपाईँले ब्रेकआउट हुँदैन तबसम्म तपाईँले के गर्नुहोस्, नआत्तिनुहोस्, आत्तिनु भएन। एउटा पोइन्ट हुन्छन्, त्यो पोइन्टबाट मुनि आयो भने मात्रै तपाईँले के गर्नुहुन्छ, आत्तिनुहुन्छ। अब म अर्को पार्टमा तपाईँले बोलिङ्गर आउँदैछु। बोलिङ्गर ब्यान्डमा यदि बोलिङ्गर ब्यान्डमा तपाईँले सपोज के हुन्छ भन्दाखेरि त्यसै अप्पर ब्यान्ड ब्रेकआउट गर्न सक्दैन। अप्पर ब्यान्ड के हुन्छ भन्दाखेरि त्यसै ब्रेकआउट गर्न सक्दैन। अप्पर ब्यान्ड ब्रेकआउट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि के लेभलमा माथि नै जाने के हुन्छ, चान्सेस के हुन्छ, एकदमै हाई हुन्छ। सपोज अप्पर ब्यान्ड यहाँ तपाईँले हेर्नु भने यो पोइन्टमा पनि ब्रेकआउट गरेको छ, यहाँ पोइन्टमा तपाईँले ब्रेकआउट गरेको छ अप्पर ब्यान्ड। यहाँ ब्रेकआउट गऱ्यो भने सेम त्यही लेभलमा तपाईँले भेट्नुहुन्छ। तपाईँले यहाँ अप्पर ब्यान्ड ब्रेकआउट गरो र त्यसपछि के गर्यो भन्दाखेरि रातो क्यान्डल बनायो र फेरि हरियो क्यान्डल बनाएर माथि गएको छ। भनेपछि यो पार्टले पनि तपाईँले पास्टबाट पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा लेभलमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले हेर्ने भने यहाँ पनि के गर्यो भन्दाखेरि अप्पर ब्यान्ड ब्रेकआउट गरौँ, यहाँ पनि तपाईँले के गर्यो, अप्पर ब्यान्ड ब्रेकआउट गरो र एउटा के बनायो भन्दाखेरि रातै क्यान्डल बनायो। फेरि के गर्यो भन्दाखेरि एउटा माथि बढ्यो तर धेरै बढेन, योभन्दा के आयो त मुनि नै आयो। त्यसै गरी तपाईँले हेर्ने भने यही पार्टमा तपाईँले हेर्नुहुन्छ यहाँ पनि के गर्यो, अप्पर ब्यान्ड ब्रेकआउट गरेको छ। यदि अप्पर ब्यान्ड ब्रेकआउट गरेको तपाईँले क्यान्डल भेट्नुभयो भने तपाईँले भनेको चाहिँ बेस्ट हुन्छ, के लेभलमा घट्छ तर फेरि के हुन्छ, इन्क्रिज नै हुन्छ। भनेपछि तपाईँले डराउनु पर्दैन, नडराउनुहोस्। टेक्निकल इन्डिकेटरबाट तपाईँले डराउनु पर्दैन, तपाईँले टेक्निकल इन्डिकेटरबाट तपाईँले डराउनु पर्दैन। टेक्निकल इन्डिकेटरले तपाईँले हेर्ने भने तपाईँले अर्को भनेको चाहिँ बेस्ट भनेको चाहिँ इचिमोकु क्लाउड हो। बोलिङ्गर र इचिमोकु क्लाउड एकदमै फलो गर्नुहोस् र फिबोनाची फलो गर्नुहोस्। यो तपाईँले इन्डिकेट गरिसकेको छ, यसले फ्युचरले के गरेछ भन्दाखेरि ब्राइट देखाइसकेको छ। त्यसपछि यदि फ्युचरले इचिमोकु क्लाउडले पनि फ्युचरले ब्राइट देखाइसकेको छ, क्यान्डल यहाँ चाहिँ क्लाउडमा छ, योभन्दा माथि आउने चान्सेस के हुन्छ, एकदमै प्रोबेबिलिटी हाई हुन्छ। भनेपछि सबै पार्टबाट, टेक्निकली पार्टबाट, सबै पार्टबाट तपाईँले के भनेछ भन्दाखेरि राम्रै भनेको छ, नराम्रो कुनै पनि पार्टबाट भनेको छैन। इन्डिकेटर वाइज सबैले राम्रै भनेको छ, फिबोनाचीले पनि राम्रै भनेको छ। त्यसै डब्लु प्याटर्न ब्रेकआउट हुन सक्दैन। डब्लु प्याटर्न ब्रेकआउटमा रिटेस्ट गर्न आउनु भनेको स्वाभाविक कुरो आउँछ, त्यसपछि फेरि के आउँछ, माथि नै जान्छ। भनेपछि तपाईँले आत्तिनु पर्ने, तपाईँले डराउनु पर्ने, तपाईँले चाहिँ डराएर सेल गर्नुपर्ने कुनै पनि कारण देख्दिनँ। र तपाईँले हेर्ने भने सपोज अब यति त यो त टेक्निकलबाट हेर्ने भने ब्रोकरले के गरिरहेछ, ब्रोकरको पार्टबाट तपाईँले के गरिरहेछ, ब्रोकरको पार्टबाट हेर्ने भने तपाईँले नेप्से अल्फामै जानुहोस्। नेप्से अल्फामा गइसकेपछि तपाईँले ब्रोकरको पार्ट हेर्ने भने यहाँ ब्रोकर भनेको चाहिँ यहाँ टेक्निकल साइनमा छ। टेक्निकल साइनमा तपाईँले यहाँ फ्लोर सिटमा जानुहोस् र ट्रेड फ्लोर सिटमा जानुहोस्। ट्रेड फ्लोर सिटमा जानु भने तपाईँले यहाँ साइडमा तपाईँले देख्नुहुन्छ, यहाँ समरी भनेर क्लिक गर्नुहोस्। यहाँ समरीमा तपाईँले साइडमा आउनु हो भने यो भनेको बाई सेल रेसियो हो। रेसियोमा चाहिँ 1 भन्दा माथि छ भने डिमान्ड भयो, 1 भन्दा बिलो छ भने सप्लाई भयो। यो सप्लाई भयो, यो सप्लाई भयो, यो डिमान्ड भयो। भनेपछि डिमान्ड कतिवटा छ भने 1 2 3 4 5वटा डिमान्ड छ, 6वटा डिमान्ड छ, 4वटा के देखेको छ भन्दाखेरि सप्लाई छ। अब सप्लाई छ भने सबभन्दा धेरै सप्लाई दिएको 34ले भने के बेच्यो भने तपाईँले चेक गर्नु भने यहाँ सिम्पल तपाईँले यहाँ आउनुहोस्, ब्रोकर वाइजमा आउनुहोस्, यहाँ 34ले तपाईँले यो चेक गर्नुहोस्। 34ले चेक गर्दाखेरि बाई होइन सेल हेर्नुहोस्, के सेल गर्यो उसले। भनेपछि के सेल गरेर चाहिँ सप्लाई आएको छ भन्यो भने एनएमबी एमबिएलको प्रमोटर सेयर बेचेर के गर्यो भन्दाखेरि उसले सप्लाई दिएर आयो। भनेपछि हामीले प्रमोटर के गर्छौँ भन्दाखेरि एक्सक्लुड गर्छौँ, हाम्रो प्रमोटरलाई मतलब छैन। भनेपछि यसले पनि के गरेछ भन्दाखेरि डिमान्डै क्रिएट गरेको देखिन्छ। भनेपछि यसरी तपाईँले के गर्नु सक्नु भन्दाखेरि एउटा लेभलमा तपाईँले सर्ट गर्नु सक्नुहुन्छ। अथवा मलाई ब्रोकरबाटै सेलेक्सन गर्नु पऱ्यो भने तपाईँले यहीँबाट आउनुहुन्छ। यहाँबाट आइसकेपछि तपाईँले ब्रोकर वाइज तपाईँले हेर्नुहुन्छ कुन ब्रोकर हो, सबभन्दा बढी कुनको डिमान्ड छ। 14को डिमान्ड छ भने 14को डिमान्ड वाइज तपाईँले हेर्नुहोस्, स्टक अनि स्टक वाइज चुज गर्नुहोस् र तपाईँले के गर्नुहोस् भन्दाखेरि यो ब्रोकरलाई चाहिँ तपाईँले यहाँबाट पार्टबाट तपाईँले हेर्नुपर्ने हुन्छ। यो तपाईँले हेर्न सक्नुहुन्छ। यो भनेको चाहिँ ब्रोकरको एनालाइसिस भयो। त्यसै गरी तपाईँले हेर्ने भने अब मलाई हिजो धेरैले के के भन्नु भन्दाखेरि बोलिङ्गर ब्यान्डको तपाईँले 100% भन्दा माथि जाँदाखेरि राम्रो हो कि 100 भन्दा मुनिभन्दा राम्रो जाने हो कि भनेर तपाईँले धेरैले सोध्नुभयो। र बोलिङ्गर ब्यान्डमा तपाईँले तिनवटा ब्यान्ड हुन्छ, एउटा मिडल ब्यान्ड, एउटा के हुन्छ अप्पर ब्यान्ड हुन्छ। मिडल ब्यान्डभन्दा माथि गयो भने फर्स्ट बाई आउँछ, अप्पर ब्यान्डभन्दा माथि गयो भने चाहिँ सेकेन्ड बाई आउँछ। भनेपछि तपाईँले यदि ट्रेडर हो भने अप्पर ब्यान्ड ब्रेकआउट गरेको स्टक्सहरू तपाईँले पिक गर्दाखेरि के हुन्छ, बेटर हुन्छ। त्यो भनेको हाई भोलाटाइलिटी हुन्छ र सबै पार्टबाट के हुन्छ, त्यो राम्रो हुन्छ। अब त्यो राम्रो हुन्छ नि, तपाईँ सेलेक्सन कसरी गर्ने भने तपाईँले सिम्पली केमा जानुहोस् भने अल्फा स्क्रिनमा जानुहोस्, तपाईँले टेक्निकल स्क्रिनमा गर्नुहोस्। उताबाट जाँदाखेरि तपाईँले कन्फ्युजन हुनुभयो, त्यही भएर मैले तपाईँलाई के गरेँ भन्दाखेरि यताबाट गएँ। यहाँ आउँदाखेरि स्क्रिनर छ, के के छ भन्दाखेरि यहाँ बोलिङ्गर ब्यान्ड तपाईँले भेट्नुहुन्छ। मलाई के चाहियो, अप्पर ब्यान्ड एबभ भएको स्टक्सहरू मात्रै चाहियो भने तपाईँले यहाँ क्लिक गर्नुहोस्। तर मलाई मिडल ब्यान्डभन्दा वरपरको चाहियो भने तपाईँले इनसाइडर बोलिङ्गर ब्यान्ड तपाईँले क्लिक गर्नुहोस्। मलाई चाहिएको अहिले के छ भने अप्पर ब्यान्ड चाहिएछ। अब अप्पर ब्यान्ड चाहिएछ भने मलाई कुन सेक्टरमा चाहियो, मलाई सेक्टर तपाईँले हेर्छु म कुन सेक्टरमा चाहियो भन्दाखेरि मलाई हाइड्रोमा चाहियो भने हाइड्रोको स्टक्सहरू तपाईँले यहाँ दिन्छ कुन कुन छ भनेर। कुन कुन आयो भन्दाखेरि बिएचएल आयो, ऊर्जा आयो, मिन आयो, एनएचपिसी आयो, राधि आयो, युएमएचएल र युएनएचपिएल आयो र युएमएचएल आयो। भनेपछि यिनीहरू भनेको के त भन्दाखेरि यो अप्पर ब्यान्ड ब्रेकआउट गरेको छ र यसको बढ्ने चान्सेस के हुन्छ, एकदमै हाई हुन्छ। तर अप्पर ब्यान्ड ब्रेकआउट गरेको भनेको तपाईँले माइन्डमा के राख्नुहोस् भन्दाखेरि एकचोटि सिम्पली के हुन्छ, करेक्सन आउन सक्छ, अलिकति करेक्सन आउँछ तर त्योभन्दा माथि नै जान्छ। र तपाईँले बढ्ने बित्तिकै बढेको बेला होइन, तपाईँले जहिले पनि डब्लु प्याटर्न हेर्नुभयो, तपाईँले एम प्याटर्न हेर्नुभयो भने डब्लु प्याटर्नमा एकचोटि बढ्छ। तपाईँले यो ब्रेकआउट दिएको हो बाई गर्ने, तपाईँले वाच लिस्टमा राख्नु पऱ्यो। राखिसकेपछि अनि त्यसपछि कहिले बाई गर्ने भन्दाखेरि जब फेरि त्यो रिटेस्ट गरेर आएर माथि फर्किन्छ त्यतिखेर भनेको चाहिँ बेस्ट बाई हुन्छ। अब यही पोइन्टमा मैले तपाईँलाई के भने भन्दाखेरि मलाई फाइनेन्समा चाहियो के छ भने नि, मलाई फाइनेन्समा चाहियो भने फाइनेन्सको स्टक्सहरू तपाईँले हेर्नु भने यिनीहरू नै हो, सिएफसिएल भयो, जियुएफएल भयो, एमपिएल भयो, पिआरएफएल भयो, एसएफसिएल भयो, एसआइएफसी भयो। अब तपाईँले अरू अरू इन्डेक्स पनि हेर्न सक्नुहुन्छ, जेको पनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ। जस्तै कि लाइफको तपाईँले आयो भने कुन हेर्ने त भन्दाखेरि लाइफको कुनै पनि छैन अहिले। जुन दिन जुनको आउँछ अप्पर ब्यान्ड ब्रेकआउट गर्छ त्यो दिन तपाईँले के गर्नुहुन्छ भन्दाखेरि एउटा स्टक तपाईँले पिक गर्दै जानुहोस्। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि स्टक पिक गर्ने भनेको एकदमै के हुन्छ, बेस्ट स्ट्राटेजी हो, नन लाइफमा पनि छैन। भनेपछि जुन दिन अप्पर ब्यान्ड गर्छ ब्रेकआउट गर्छ त्यसलाई चाहिँ के गर्नुहोस् भन्दाखेरि तपाईँले ब्रेकआउट वाच गर्नुहोस्। त्यो भनेको चाहिँ डब्लु प्याटर्न पनि ब्रेकआउट भएको हुन्छ, अरू अरू सपोर्ट र रेजिस्टेन्स पनि के गरेको हुन्छ भन्दाखेरि ब्रेकआउट भएको हुन्छ। र यो त भयो के त भन्दाखेरि तपाईँले हिजोको आजको स्ट्राटेजी के गर्ने त। अब आज तपाईँले मार्केट खुल्यो भने आजको स्ट्राटेजी के गर्ने? यदि आज फर्स्ट आवरमा तपाईँले डिक्लाइन भयो अथवा फर्स्ट आवरमा तपाईँले माथि गयो, मार्केट माथि जान्छ कि तल जान्छ केही पनि थाहा छैन। 5 मिनटको क्यान्डल चेक गर्नुहोस्। 5 मिनटको क्यान्डलमा तपाईँले 1:11देखि 12 भित्रमा तपाईँले चाहिँ रेजिस्टेन्स र सपोर्ट बनाइसकेको हुन्छ र सपोर्ट र रेजिस्टेन्स बनाइसकेपछि यदि कुनै पनि बेला तपाईँले रेजिस्टेन्स ब्रेकआउट गर्यो भने तपाईँले आज इन्ट्री गर्न सक्नुहुन्छ र आजै नै तपाईँले के गर्न सक्नुहुन्छ, इन्ट्री गर्न सक्नुहुन्छ। कुनै पनि तपाईँले आत्तिएर हिजो तपाईँले सेल गर्नुभयो, प्रफिट गरेकोले पनि तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ, सेक्टर स्विच गरेर तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। हिजो तपाईँले के गर्नु भन्दाखेरि डराएर सेल गर्नुभयो भने आज फेरि तपाईँले के गर्न सक्नुहुन्छ, इन्ट्री गर्न सक्नुहुन्छ। नडराउनुहोस्, यस्तो हुन्छ। यस्तो भनेको पास्टमा मैले तपाईँलाई देखाइदिएको छु, प्रत्येकचोटि तपाईँले हुने हो, यस्तो भइरहेको हुन्छ र यस्तो हुँदैमा तपाईँले के गर्नु भएन, डराउनु भएन। आनन्दले कुल भएर तपाईँले के गर्नुहोस् भन्दाखेरि ट्रेड गर्नुहोस्, नआत्तिनुहोस्। आज पनि यदि 1 बजेभित्रमा तपाईँले सेम यस्तै गरी तपाईँले केही जान्नु भएन, 1 बजेभित्रमा तपाईँले यो 5 मिनटको क्यान्डल तपाईँले ग्रिन दियो, यो भनेको चाहिँ 1 मिनट, 5 मिनट, 15 मिनट र 30 मिनटले बेरिस बुलिस दियो भने तपाईँले फेरि के गर्नु सक्नुहुन्छ भन्दाखेरि इन्ट्री गर्नुहोस्। केही नडराउनुहोस्, नआत्तिनुहोस्। तपाईँले चाहिँ अहिलेको टार्गेट भनेको 2250 को टार्गेट हो, त्यसपछि माथि भनेको 2500 वरपरको टार्गेट हो र 2250 को टार्गेटमा तपाईँले बेच्नुहुन्छ भने त्यतिखेर बेच्नुहोस् र एउटा लेभलमा तल आउनुहोस् र मैले तलको पोइन्ट राखिदिएको छु तपाईँलाई, त्यो पोइन्टलाई तपाईँले हेर्नुहोस्, त्यो पोइन्टभन्दा मुनि आयो भने मात्रै तपाईँले के गर्नुहुन्छ भन्दाखेरि एउटा लेभलमा सेल गर्नुहोस्। हस् त आजलाई यति नै, नमस्ते।